नमस्कार। आज हामी एखाट टोलेको एकदमै चर्चित किताब the power of now अथवा वर्तमानको शक्ति हो, त्यसको बारेमा अलि गहिरो कुराकानी गरौँ न।
नमस्ते, गरौँ न। यो किताब आफैमा एउटा गहिरो अनुभवबाट जन्मेको हो नि, हैन?
हो त नि। टोले जम्मा 29 वर्षको हुँदा एकदमै गहिरो डिप्रेसनमा हुनुहुन्थ्यो रे। अनि एक रात त उहाँलाई यस्तो चरम मानसिक सङ्कट भोग्नुभयो कि
उहाँलाई अब आफूसँग बाँच्न सकिन्न जस्तो लाग्यो। तर त्यही क्षणमा एउटा प्रश्न आयो, म को हो र यो आफू को हो जोसँग म बाँच्न सक्दिनँ?
अनि अचानक उहाँले एउटा गहिरो शान्ति अनुभव गर्नुभयो। त्यो म र त्यो विचारको आफू फरक रहेछ भन्ने बोध भयो।
हो, त्यही अनुभव नै यो किताबको जग हो। हाम्रो दुःखको मूल कारण के हो त? उहाँ भन्नुहुन्छ, हामी कि विगतमा अल्झिन्छौँ कि भविष्यको चिन्ता गर्छौँ।
तर जीवन त अहिले मात्रै छ, होइन र?
ठ्याक्कै, जीवन त यही क्षण अहिलेमा घटिरहेको छ। त्यसैले शान्ति पाउने हो भने वर्तमानमा पुरै जाग्नु पर्यो।
सुन्दा त कति सरल, तर हाम्रो मन यो त कति दौडिन्छ। भूतकालका कुरा, भविष्यका योजना रोकिएकै हुन्न।
हो नि। टोलेले यसलाई मनोवैज्ञानिक समय भन्नुहुन्छ। हाम्रो मनले सृजना गरेको समय। अनि यही निरन्तरको सोचाइ, विश्लेषण, सम्झना, कल्पना।
यसले नै तनाव, चिन्ता, दुःख ल्याउँछ।
हो, तर रमाइलो कुरा के छ भने टोले मनलाई जबरजस्ती रोक्नुहोस् भन्नुहुन्न। त्यो सम्भव पनि छैन सायद।
ए, त्यसो भए के गर्ने त?
बरु आफ्नो विचारप्रति सजग हुने, साक्षी बस्ने, विचार आयो गयो, त्यसलाई हेर्ने मात्र, तटस्थ भएर।
ए, मतलब विचारसँग एकाकार नहुने, त्यसलाई सत्य नमान्ने।
हो, ठ्याक्कै। जब हामी दर्शक बन्छौँ, विचारको शक्ति कम हुन्छ अनि हामी अहिलेमा फर्कन सक्छौँ। यो पहिलो अभ्यास हो।
ठिक छ, यो त भयो निरन्तर सोचाइको कुरा। तर उहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, पीडा शरीर, पेन बडी। यो चाहिँ के हो? अलि जटिल सुनिन्छ।
यो अलि गहिरो छ। पीडा शरीर भनेको चाहिँ हाम्रो जीवनभर जम्मा भएका पुराना भावनात्मक चोटहरू, दुःख, रिस, डर जस्ता नकारात्मक ऊर्जाहरूको एउटा सङ्ग्रह हो।
ए, त्यो हाम्रो भित्र कतै बसेको हुन्छ।
हो, शरीर र मनमा जम्मा भएर बसेको हुन्छ। अनि कुनै वर्तमानको सानो घटनाले पनि त्यसलाई जगाइदिन सक्छ, ट्रिगर गरिदिन सक्छ।
अनि त्यसपछि?
त्यसपछि हामी परिस्थिति अनुसार नमिल्ने गरी एकदमै बढी प्रतिक्रिया दिन्छौँ। जस्तै सानो आलोचना सुन्दा पनि भित्र ठूलो चोट लाग्नु वा एक्कासी धेरै रिसाउनु।
ए, जस्तो कसैले सामान्य टिप्पणी गर्यो तर त्यसले बाल्यकालको कुनै नराम्रो अनुभवलाई छोइदियो भने भित्र ठूलो भुइँचालो जान सक्छ। त्यो पीडा शरीर सक्रिय भयो।
एकदमै राम्रो उदाहरण हो, त्यही हो। त्यो पुरानो जम्मा भएको पीडा बिउजिएको, यसलाई दबाउन खोज्यो भने झन बलियो हुन्छ।
त्यसो भने यसको समाधान के त?
समाधान फेरि उही हो, सजगता। त्यो पीडा उठेको बेला त्यसलाई महसुस गर्ने, तर प्रतिक्रिया नजनाउने। ए, मेरो पीडा शरीर सक्रिय भयो भनेर चिन्ने, साक्षी भावले हेर्ने।
हेर्दा हेर्दै त्यसको शक्ति कम हुन्छ।
हो, बिस्तारै कम हुँदै जान्छ। यसले हामीलाई समयको बारेमा पनि सचेत गराउँछ। व्यावहारिक घडी समय र दुःख दिने मनोवैज्ञानिक समय बीचको फरक।
अनि अहङ्कार, इगो, यो पनि त दुःखको कारण हो भन्नुहुन्छ टोलेले।
हो नि। अहङ्कार भनेको आफूलाई आफ्नो नाम, पद, सम्पत्ति, विचार, कथा, राष्ट्रियता यस्तै कुराहरूसँग जोडेर बनाइएको एउटा झुटो म हो।
मतलब म शिक्षक हुँ, म धनी छु, म यस्तो विचार राख्छु, यी सबै अहङ्कारका रूप भए?
हो, यी केवल भूमिकाहरू हुन्, पहिचानहरू हुन्। हाम्रो वास्तविक स्व त यी सबैभन्दा पर छ। त्यो भनेको त्यो हेर्नेवाला चेतना हो, कन्सियसनेस।
जो यी सबै भूमिका र विचारहरूलाई देखिरहेको छ।
हो, त्यही साक्षी चेतना। जब हामी त्यसमा स्थित हुन्छौँ, अहङ्कारको पकड कमजोर हुन्छ।
ल, यी सब कुरा बुझियो। अब मुख्य कुरा, व्यावहारिक रूपमा अहिलेमा कसरी बस्ने त? केही उपाय छन्?
छन् नि, अभ्यासले नै हुने हो। जस्तै आफ्नो सास फेराइमा ध्यान दिने। सास भित्र आयो, बाहिर गयो।
अरू?
शरीरभित्रको जीवन्तता, ऊर्जालाई महसुस गर्ने। हातमा, खुट्टामा कस्तो अनुभव भइरहेछ। वरिपरिको आवाजलाई बिना कुनै लेबल, जस्तो छ त्यस्तै सुन्ने।
ए, या आफूले गरिरहेको काममा पुरै ध्यान दिने, हिँड्दा हिँडाइमा, खाँदा खानामा।
हो, यिनै अभ्यासले मनलाई भूत र भविष्यबाट तानेर अहिलेमा ल्याउँछ, जहाँ वास्तविक जीवन छ।
अनि उहाँले स्वीकृति, एक्सेप्टेन्स या समर्पणको कुरा पनि गर्नुभएको छ। यो सुन्दा अलि निष्क्रिय जस्तो लाग्छ नि, हार माने जस्तो।
होइन, यो बिल्कुल हार मान्नु होइन। स्वीकृति भनेको चाहिँ वर्तमान क्षण जस्तो छ त्यसको वास्तविकतालाई पहिले स्वीकार्नु, मानसिक रूपमा त्यससँग नलड्नु।
जस्तै?
जस्तै ट्राफिक जाममा फस्नुभयो, अब रिसाएर कराएर जाम खुल्दैन, बरु तनाव बढ्छ।
हो त।
तर ठिक छ, अहिले जाम छ भनेर स्वीकार्नुभयो भने मन शान्त हुन्छ। त्यो शान्तिबाट तपाईँले के गर्ने भन्ने सही निर्णय लिन सक्नुहुन्छ, धैर्य गर्ने कि वैकल्पिक बाटो खोज्ने कि।
मतलब अनावश्यक मानसिक प्रतिरोध नगर्ने।
हो, प्रतिरोधले नै पीडा बढाउँछ, स्वीकृतिले शान्ति ल्याउँछ अनि अगाडि बढ्ने बाटो खुल्छ।
अनि अन्त्यमा जागरण, एनलाइटनमेन्टको बारेमा पनि उहाँ त धारणा अलि फरक छ है, कुनै रहस्यमय कुरा होइन भन्नुहुन्छ।
हो, उहाँको लागि जागरण भनेको कुनै भविष्यमा पुग्ने जादुई अवस्था होइन। यो त वर्तमान क्षणमा निरन्तर सजग रहनु हो, मन र अहंकारको खेललाई बुझ्नु हो, अहिलेलाई पुरै अँगाल्नु हो।
ए, यो त निरन्तर चलिरहने प्रक्रिया भयो।
हो, यो एक निरन्तर अभ्यास हो, अवस्था हो।
त्यसो भए आजको हाम्रो छलफलको सार के भयो भने शान्ति र मुक्ति कतै टाढा भविष्यमा छैन, त्यो त अहिले नै यही क्षणमा उपलब्ध छ।
हो, तर त्यसलाई अनुभव गर्न मनलाई हेर्ने, पीडा शरीर चिन्ने, अहंकारबाट छुट्ने र वर्तमानलाई स्वीकार्ने अभ्यास चाहिँ गर्नु पर्यो।
एकदम। यो सिद्धान्त थाहा पाउनु र जीवनमा लागू गर्नु फरक कुरा हो।
निरन्तर सजगता चाहिन्छ।
ल, अब जाँदा जाँदै श्रोताहरूलाई एउटा सानो विचार छोडौँ न त। कहिलेकाहीँ कुनै गाह्रो अवस्था, नराम्रो भावना वा नकारात्मक सोच आउँदा त्यसलाई तुरन्तै हटाउन खोज्नुको सट्टा एकछिन रोकिएर त्यसलाई केवल हेर्ने प्रयास गर्दा कस्तो होला? बिना कुनै प्रतिक्रिया, बिना कुनै निर्णय, साक्षी भावले मात्र।
हेरौँ न त, त्यसले त्यो भावना वा विचारको पकडलाई केही खुकुलो बनाउँछ कि यो आफैले अनुभव गर्ने कुरा हो।
हो, यही विचारसँगै आजलाई बिदा लियौँ, फेरि भेटौँला।
धन्यवाद, नमस्ते।